ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आत्मा सम्बन्धी नयाँ साधकको प्रश्न र गुरुदेवको उत्तर। गुरुदेव, हरेक प्राणीको शरीरभित्र जुन आत्मा रहेको हुन्छ त्यो आत्मा मृत्यु पश्चात शरीरको कुन अङ्ग भएर बाहिर निस्किन्छ? गुरुदेवको उत्तर। विभिन्न शास्त्र र परम्पराहरूले यस विषयमा आफ्नै दृष्टिकोण दिएका छन्। म प्रचलित वेद, उपनिषद, भगवद् गीता, गरुड पुराण आदिमा पाइने मुख्य अवधारणाहरू सरल भाषामा प्रस्तुत गर्छु। पहिलो, वेद उपनिषद अनुसार शुद्ध तत्त्वको दृष्टि। उपनिषदहरूमा भनिएको छ, आत्मा कुनै अङ्गबाट निस्कने भौतिक वस्तु होइन। यो सूक्ष्म शरीर, प्राण, मन, चेतना मार्फत शरीर त्याग गर्छ। त्यसैले उपनिषदको मूल वाक्य आत्मा न जन्मन्छ न मर्छ, केवल शरीर त्याग गर्छ। निस्किने भन्ने कुरा अलङ्कार मात्र हो, वास्तविक भौतिक प्रक्रिया होइन। योग सूत्र र सूक्ष्म शरीर सिद्धान्त अनुसार योग दर्शनमा भनिएको छ, आत्मा शरीर त्याग गर्दा प्राण अर्थात् लाइफ फोर्स सुषुम्ना मार्गतर्फ आकर्षित हुन्छ। यसलाई ऊर्ध्वगति भनिन्छ। छाती र मस्तिष्कको क्षेत्र अथवा हृदय आज्ञा, हृदय चक्र, आज्ञा चक्रबाट जान्छ। गरुड पुराण अनुसार सबभन्दा विस्तृत रूपमा लेखिएको छ। गरुड पुराणमा मृत्युको विधि धेरै विस्तृत छ। त्यसअनुसार आत्मा कुनै छिद्र अर्थात् नाडी मार्फत निस्किन्छ भनेर 10 भन्दा बढी मार्गहरू वर्णन गरिएको छ। सबभन्दा महत्त्वपूर्ण ब्रह्मरन्ध्र, मस्तिष्कको शीर्ष भाग, सबभन्दा उच्च भाग, योगी, साधक, पुण्यात्माहरू यहीबाट निस्कन्छन्। यसको अर्थ आत्मा उच्च लोकतर्फ उदिन्छ। दोस्रो, नासिका, नाकको माध्यमबाट। सामान्य पुण्यवान मानिसहरूको मार्ग नाकबाट निस्किन्छ। तेस्रो, मुख वा नेत्र मार्ग। काम, कामना, आसक्ति, परिवार भावनासँग धेरै जोडिएको आत्मा मुख वा नेत्र मार्गबाट निस्किन्छ। चौथो, धेरै तृष्णा गर्ने, भोग गर्ने, आवेगले बाँधिएका मानिसहरूको मार्ग नाभि वा योनि मार्गबाट निस्किन्छ। 5, अनन्त पाप गर्ने मानिसहरूको मार्ग नीच गतिका मान्छेहरू खुट्टाबाट निस्किन्छ। यी सबै मार्गहरू शाब्दिक अर्थमा शरीरका प्वाल होइनन्। गरुड पुराणको भाषा सूक्ष्म नाडी मार्ग इनर्जी च्यानलहरूको प्रतीकात्मक वर्णन हो। भगवद् गीता अनुसार गीता अध्याय 8 मा भनिएको छ, प्राण माथि गए ऊर्ध्वगति, तल गए अधोगति। मृत्युको क्षणमा जसको चित्त जहाँ केन्द्रित हुन्छ त्यसअनुसार आत्मा ऊर्जा मार्गले बाहिरिन्छ। कुनै एक अङ्ग होइन, चित्तको अवस्था नै मार्ग निर्धारण गर्ने तत्त्व हो। उक्त समयमा चित्त मूढ अवस्थामा छ, विक्षिप्त अवस्थामा छ, क्षिप्त अवस्थामा छ अथवा एकाग्र अथवा निरुद्ध अवस्थामा छ, त्यही अनुसार प्राण बाहिर निस्किन्छ। निष्कर्ष, शास्त्रहरूमा भनिएको छ, आत्मा शरीरको कुनै एक निश्चित अङ्गबाट निस्कँदैन। कर्म, संस्कार, चित्त, योग दर्शन अनुसार विभिन्न नाडी मार्ग, उच्च च्यानलहरूबाट निर्गम हुन्छ। सर्वोत्तम मार्ग भनेको ब्रह्मरन्ध्र अथवा निधार, मस्तिष्कको शीर्ष भागबाट निस्किने र सामान्य मार्ग नासिकाबाट निस्किन्छ। आसक्ति मार्ग मुख, नेत्र, हृदय क्षेत्रबाट निस्किन्छ र अधोगति मार्ग नाभि, योनि, खुट्टाबाट निस्किन्छ। यो प्रतीकात्मक मार्ग हुन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।